अब यहाँको त अब भवनहरू सर एकदम पहिलाको पुरानो जीर्ण अवस्थामा छ सर। अनि त्यो त्यसैले के अरे भित्र कक्षामा बस्नको लागि पनि बच्चाहरूलाई त्यो के अरे हावाहरू घुस्दैन सर। अनि झालोहरू सानो सानो अनि ढोकाहरू पनि सानो सानो भएको कारणले बच्चाहरूलाई भित्र कक्षामा बसेर के अरे पाठन गर्नको लागि एकदमै गाह्रो छ सर। त्यो के अरे कक्षा कोठाहरू पहिलाको त्यो पुरानो जीर्ण अवस्था भएको छ।
गाह्रो छ।
अनि त्यसैले हामीले चाहिँ यो भवन के अरे अर्को नयाँ भवन बनाउने, अहिलेको परिस्थिति अनुसार नयाँ भवनहरू बनाउने सुरुमा छौँ सर। यो समुदायमा हामी सबै महिला शिक्षिकाहरू छौँ सर। अनि हामी सबै मिलेर अब व्यवस्था गर्नेतर्फ लागिरहेका छौँ। अनि यसमा अब यो समुदायका दाजुभाइ दिदीबहिनीहरूलाई पनि सहयोग मागेर अनि जसरी हुन्छ आफ्नो स्कुलमा आफ्नो बालबच्चाहरूलाई राम्रो पठन पाठन दिनुको लागि अब हामी पनि धेरैभन्दा धेरै लागिराखेका छौँ। र अभिभावकहरूलाई पनि के अरे आफ्नो बालबच्चाहरूलाई अहिलेको अवस्था अनुसार राम्रो शिक्षा दिनको लागि, गुणस्तरीय शिक्षा दिनको लागि स्कुलमा बालबच्चालाई सरसफाइसँग पठाउनु होला। अनि कापी कलमहरू पनि अब राम्रोसँग सरसफाइ गरेर खाजाहरू लिएर आउनु होला भन्ने सल्लाहहरू दिइराखिएको छ सर।
ए।
गाउँपालिकाले एउटा राहत कोठा दिएमा एकदमै हामीलाई सहज हुने थियो सर। किनभने के अरे दरबन्दी 3वटा मात्रै छौँ। अनि 3वटा दरबन्दीमा कक्षामा एकदम गाह्रो छ सर, बहुकक्षा चलाउने अवस्था छ। त्यही भएर गाउँपालिकाले चाहिँ हामीहरूलाई एउटा राहत कोठा दिएमा एकदमै धेरै आभारी हुने थियो सर हामीहरू।
धन्यवाद।
मेरो रुख देखाउने। बाँधको रुख।